What's up guys? Guys ल टक्क गुड मर्निङ है तपाईहरुलाई चाहिँ। मेरो चाहिँ अहिले गुड आफ्टरनुन भइरहेछ हैन, तपाईहरुलाई थाहा छँदैछ। अहिले दिउँसोको 2:41 गइसकेको छ हैन गाइस। घडी छैन तैपनि म भविष्यवाणी गरेर भनिदिन्छु म हैन, किनकि भिडियो स्टार्ट गर्नुभन्दा अगाडि 41 भइरहेको थियो, त्यही भएर भनिदिएको मैले हैन, सिरियस नभइदिनु होला। उठेर म चाहिँ टक्क फ्रेस भइसकेँ गाइस हैन। कपडा सपडा हेर्नु न, यो गदाको कपडा लाएर रेडी भइसकेँ म हैन। यो त मेरो गदाको सान हो क्या गाइस हैन, गदाको सान हो क्या यो क्याप, यो टी सर्ट, यो प्यान्ट हैन, गदाको सान हो क्या। यो लगाइसकेपछि मलाई गदा गदा फिल आउँछ क्या, म गदै हो, म काम गर्नुपर्छ हैन, म घोटिनुपर्छ, म दलिनुपर्छ भने जस्तो फिल आउँछ क्या यो लगाइसकेपछि। यो फुकाल्दाखेरि फेरि म फ्री छु भने जस्तो लाग्छ हैन। जे भए पनि यसको मलाई धेरै अहिले महत्त्व छ हैन, यो चिजको मलाई धेरै महत्त्व छ अहिले यो टी सर्टको। त्यो भएको कारणले चाहिँ माया गर्छु म गाइज हैन, धोएर सफा गर्छु। कहिलेकाहीँ धुन बिर्सिन्छ, अब त्यो धुन बिर्सिए पनि केही फरक परेन हैन। र गाइज त्यही नै हो, अब चाहिँ टक्क निस्किनु पर्ने हुन्छ काममा, धेरै बेर टाइम छैन हैन। जाँदा यताउता गर्दा गर्दै टाइम बितिसकेको हुन्छ, थाहै हुँदैन। यो उठ्ने बित्तिकै अल्छी भइँदो रहेछ अनि धेरै चाँडो टाइम गएको जस्तो लाग्ने कि। अब कामबाट आउने बेला अलिकति जिउ फुर्तिलो हुन्छ हैन, जिउ फुर्तिलो हुन्छ, यताउता हुन्छ। कामबाट आउँदा नि टाइम गइसकेको हुन्छ। फेरि के हो के हो यार, के हो के हो यार, काममा हुँदाखेरि चाहिँ टाइम जाँदैन है। ल गाइस त्यही नै हो, अहिले चाहिँ म निस्किन्छु सिधै काममा, तपाईँहरू हेर्दै गर्नु होला है त। ल
ल त गाइस काम साम सक्यो होइन, आइरहेको छु अहिले टक्क रुममा। जिउले चाहिँ के भनिरहेछ भन्दाखेरि आज सुदीप त सुत्दै सुत्दै भनिरहेछ कि जिउले त्यस्तो भनिरहेछ कि यस्तो दुखिरहेछ गाइस, यस्तो दुखिरहेछ यार, धम्किलो भइसक्यो जिउ पनि, कस्तो गरी गुज्रिरहेछ जिन्दगी भन्दाखेरि मलाई त अचम्मै लाग्छ हो। आमामामा, काम सकिएर आउँदाखेरि त विरक्तै लाग्छ यार, जिउ पनि यस्तो दुखेर यता पनि फर्काउन दुख्छ, यता पनि फर्काउन दुख्छ यार, के भयो के भयो यार गाइस, बिरामी होला जस्तो भइरहेछ। तर के हुन्छ कस्तो हुन्छ हेरौँ गाइस, आज म वर्कआउट गर्नु जान्छु कि जाँदिनँ हेरौँ के हुन्छ। ननिस्केर हो त गाइस अब हेट कहाँ अब यस्तो मजा आइराख्ने बेला अब एकछिन पो होइन, एकछिन पो हो त नि। अब जिउ दुख्ने यताउता हुने हत्या गरे यस्तो यताउता जिउ सिउ तन्केछ भने त सब ठिक हुन्छ, मलाई थाहा छ होइन गाइस। त्यो भएको कारणले चाहिँ म चाहिँ अहिले निस्किहालेँ होइन, निस्किनु नै पर्ने यार, अब जहिले बसेर भएन। अब म मिलाउँदैछु गाइस होइन, अब टक्क कहिले कहिले रेस्ट गर्ने कहिले कहिले नगर्ने, झ्याउ भइरहेछ क्या, कहिले यादै हुँदैन यार, आइतबार सोमबारै याद हुँदैन अनि के मिलाउने खोइ, आइतबार सोमबारै याद हुँदैन गाइस, लास्ट गाह्रो छ। त्यो कुराले चाहिँ अलिकति मलाई गाह्रो भइरहेछ होइन। याद गर्छु भन्दा भन्दै पनि बिर्सिहाल्छु, अब फोन हेर्दाखेरि याद आउँदैन होइन, फोन हेर्दा पनि याद आउँदैन, बिर्सिन्छु। यस्तै यस्तै हो गाइस, बिर्सिने अलिकति बानी लागेको छ, त्यो भएको कारणले अलिकति म अहिले चाँडो निस्किहाल्नु पर्ने हुन्छ गाइस बाहिर, तपाईँहरू हेर्दै गर्नु होला है त। ल ल त गाइस टक्क वर्कआउट सर्कआउट सकाएर रुमतिर फर्किँदैछु म होइन। आज झ्याउ लगाइरहेको छु यहाँतिर बसेर पानी सानी खान पनि मैले छोडिदिएको रहेछ आज। अब यस्तो घाँटी साँडी दुख्न थालिसक्यो होइन, बाहिरतिरको पानी सानी खाएर हौडा भइसक्यो है गाइस। अब त्यही नै हो, आजलाई अब यस्तै त्यस्तै भइहाल्यो, आजको दिन पनि बित्यो यार हेर्दा हेर्दै। के गर्ने यार, अब काम गरेकै हो है, वर्कआउट पनि गरेकै हो, बाहिरतिर यसो निस्के पनि हो, रेस्ट छैन क्या मेन कुरा भने, रेस्ट निन्द्रा छैन क्या मेन कुरा चाहिँ। अब त्यो भएर चाहिँ अलिकति गाह्रो गाह्रो फिल हुन्छ क्या जहिले। के विधि सुनसान छाएको हो, के विधि सुनसान छाएको यार यो दुबईमा। आज त अब सन्डे हो होइन, छुट्टीको दिन हो, तैपनि मान्छेहरू छैन क्या खोइ त, सुनसान छ गाइस। म त एक्लै हिँडे जस्तो भइरहेछ यार, सुनसानै छ क्या यतातिर त। टक्क यहाँ दुईवटा एउटा दुईवटा बिरालोको छाउराहरू छन् है, हेर्न मलाई देखेर आएको, आमामामामा कस्तो माया गर्ने भन्छ नि होला गाइस, यो कहाँ कसले लखडेर भागेर आएको यिनीहरू। ल गाइस त्यही नै हो है, तपाईँहरूलाई त आनन्द होला, सुतिराख्नु भयो होला यस्तो जाडोमा है, कम्बल ओढेर कस्तो मजा आउँछ सुत्नलाई। बास यहाँ त यस्तो झ्याउ लाग्दो छ यार, छ्या। तपाईँहरूलाई त थाहा छँदैछ गाइस होइन, मेरो त त्यही नै हो। तपाईँहरू त अब सुत्न पाउनु भएको छ। मेरो त अब आलुको सिजनमा आलुकै तरकारी आलुकै दाल भने जस्तो भइरहेछ अहिले है। जति बेलै के अब कस्तो झ्याउ लाग्दो यार, यो काम पनि मलाई त गर्नै मन लागेको छैन कि अहिले त झ्याउ लागिसक्यो कि काम गर्दा गर्दै है। काम छोडेर भागिदिउँ भनेदेखि नहुने है। यो कपाल सपाल झरा देख्दाखेरि त आधी घन्टा सोच्नु भनेदेखि त कसम गाइज म त फर्किनु जस्तो हुन्छ क्या। आधी घन्टा सोच्यो भनेदेखि चाहिँ होइन, सोच्दै सोचेन भनेदेखि चाहिँ वास्तै लाग्दैन। आधी घन्टा सोचेर अब म चाहिँ यस्तो भइसक्यो, यस्तो भयो यार, बिजोक भयो, बरु नेपालमा ठिक थियो, यसरी घुम्न गइन्थ्यो होइन, यसरी टक्क हिँडिन्थ्यो, यस्तो डाँडाकाँडा गइन्थ्यो, डाँडाकाँडा देख्न पाउने, यहाँ त केही पनि छैन, बिल्डिङहरू मात्र भएर पनि के काम छ, मन मन नै खुल्दुल हुन्छ नि त होइन। त्यस्तो खेलाउनु थाल्यो भनेदेखि चाहिँ कसम अहिले फर्किनु जस्तो हुन्छ होइन। खुल्दुल कुरा सुरा खेलाउनु थालेन, वास्तै गरेन भनेदेखि चाहिँ वास्तै लाग्दैन होइन। म जे जे भइरहेछ त्यही टाइट रहन्छ, हिजो जे गरिरहेको छु आज पनि त्यही गरिरहेको छु भने जस्तो हुन्छ। त्यो मनमा कुरा खेल्छ नि जब स्टार्ट भएपछि रोकिँदैन क्या गाइज कहिलेकाहीँ है। तपाईँहरूलाई नि हुन्छ होला होइन, मलाई नि यस्तो हुन्छ है, कहिलेकाहीँ हुन्छ क्या। अब तपाईँहरूलाई ढाँटेर कुरै भएन नि होइन। कस्तो भने अब सम्झेर अब कहिलेकाहीँ जति बेलै बिजी हुन्छ भन्ने त छैन नि त होइन, एकछिन त टोलाइन्छ होला नि त। एकछिन टोलाउँदाखेरि चाहिँ ल यार म त यस्तो भयो यार, छ्या यार भने जस्तो हुन्छ। अनि फेरि अनि मनलाई फेरि अन्तै डाइभर्ट गर्दै क्या, मनलाई अन्तैतिर लग्दै ए ठिक छ भनेतिर लानुपर्छ के होइन, नत्र अडिन नै नसकिने के। अब सोच्दै गयो म नराम्रो भएँ, बिग्रेँ, म सकिएँ भने जस्तो सोचिन्छ होइन। फेरि यस्तो भए पनि ठिकै छ नि त, यो छ नि त, यस्तो भइरहेछ भनेर बिस्तारै मनलाई अरू अन्त अन्त अर्को अर्कोतिर लग्यो भनेदेखि चाहिँ अनि चाहिँ बस्न सकिन्छ, अडिन सकिँदो रहेछ क्या, नत्र अडिनै नसकिन्छ यार।
अनि अर्को कुरा चाहिँ कस्तो भने गाइज होइन, यहाँ आएको कति भयो त्यो थाहा हुँदैन क्या। अब आउने 2 वर्ष कट्नलाई भिजा सकिनलाई कति बाँकी छ त्यो चाहिँ याद हुने रहेछ क्या, कति दिन बाँकी छ होइन, त्यो चाहिँ याद हुन्छ क्या गाइज है। त्यो भयो होइन, मैले एक्सपिरियन्स अहिलेसम्म भोगेको कुरा भन्छु क्या तपाईँहरूलाई होइन। अनि अर्को चाहिँ कस्तो भने आयो अब आउने बित्तिकै अब स्यालेरी त त्यति धेरै राम्रो हुँदैन पहिला पहिला त होइन। अनि टक्क कलसल गऱ्यो उता, अब नेपालतिर त कल गर्न मन लाग्छ होइन, अरूले गर्दैनन् वास्तै गर्दैनन्, तैपनि आफूलाई गर्न मन लाग्छ नि त। अब फेरि कस्तो भने त्यसले गएपछि सम्झेन मलाई भन्ने खालको नहोस् भन्न खोज्ने त हाम्रो मनमा हुन्छ होइन। अब कस्तो भने अब त्यसले गयो, त्यो गयो, त्यसले वास्तै गरेन, भोलि भनिदिन्छ नि त फेरि होइन, फ्याट्टै भोलि भनिदिन्छ नि त, तैँले यसरी वास्ता गरिनस्, के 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 नाना थरी भनिदिन्छन् क्या मान्छेहरूले। अनि त्यो भएको कारणले अनि म चाहिँ टक्क सबैजनालाई सम्झेर हुन्छु, कल गरिराखेको हुन्छु होइन मेरो नजिक भएको मान्छेहरूलाई। अनि कलसल गरेँ, अनि कोही चाहिँ अति नजिक भइदिरहेको हुन्छन् कि, कस्तो भने कति हुन्छ स्यालेरी, यति हुन्छ, ए त्यति यति हुन्छ भने म ठ्याक्कै चाहिँ तोकेर भनिदिँदिनँ, हुन्छ अलिअलि हुन्छ भनिदिन्छु। अनि अलिअलि हुने भएको भएदेखि त विदेश जानै पर्दैन, त्यो विदेश जानै पर्दैन नि भनेर भनिदिन्छन् क्या। अनि त्यो भित्र मनमा मलाई के भइरहेको हुन्छ भने अब म बाँच्न सिकिरहेको हुन्छु यो ठाउँमा होइन, जब म यो ठाउँमा बाँच्न सिकिरहेको हुन्छु तब त्यो त्यस्तो भनिदिने मान्छेहरूले चाहिँ मैले बाँच्न सिकेर मैले चढिरहेको सिँढी उक्लिन खोजिरहेको ठाउँमा तेल हाले जस्तो लाग्छ क्या, तलतिर झरेँ म खस्केँ जस्तो लाग्छ क्या होइन। त्यस्तो मलाई फिल भइरहेको कुरा चाहिँ अहिले। अनि अर्को त मेन कुरा त त्यही नै हो, अहिले गइसकेपछि होइन म यहाँ आएको 1 वर्ष भइसक्यो होइन, 1 वर्ष हुन लागिसक्यो होइन, एकचोटि सम्झेर एकचोटि कल गर्दैनन् होइन। अनि मैले अब गरेँ नि त टक्क कल हानेँ, अनि के छ कहाँ हो भनेर मैले अब सोधेँ नि त, उसले मैले के छ कहाँ हो कल गरिदिनुहोस् भनेर भन्नुभन्दा अगाडि ए त त के भइस् यार कल सल नगरिदिने, यो चाहिँ कस्तो मलाई मात्र हुन्छ कि तपाईँहरूलाई पनि हुन्छ गाइस? कमेन्ट हान्नु त यो अति वाइल्ड कुरा हो क्या, यो चाहिँ गिद्दी लाग्ने कुरा होइन त यो। जब मैले सम्झेर अरूलाई कसैलाई फोन गरेँ भनेदेखि तब उसैले डाइलग हानिदिन्छ क्या, सहयोग माग्न गएको के अरे भाषण दिएर पठायो, सल्लाह दिएर पठायो, लाइक त्यस्तै एउटा केही छ होइन, सहयोग माग्न गएको सल्लाह दिएर पठायो भन्ने खालको एउटा छ होइन, त्यस्तै खालको क्या त्यो चाहिँ होइन। के छ खबर भनेर टक्क सम्झिराखेको बेला उसले चाहिँ अल्टो हामीलाई भनिराखेको हुन्छ कि कहाँ गइस् के गरिस् यस्तो होइन, अब किन कलसल गरिनस्, गिद्दी टाइपको कुरा गर्ने मान्छेहरू हुन्छ गाइज होइन। त्यस्तो छ कि छैन तपाईँहरूको कमेन्ट हान्नु, तर हुन्छ सबैको हुन्छ यो खुट्टा तान्ने मान्छेहरू यस्तो भन्ने मान्छेहरू हुन्छ।
एक दिन मोबाइल त्यत्तिकै छोडिदिनुपर्छ, कसैलाई म्यासेज स्यासेज नगरिकन होइन, न एउटा नोटिफिकेसन आउँछ। अहिले त युट्युब सुट्युब भएर मेरो अलिकति होइन नोटिफिकेसनहरू आउनु थालेको छ होइन अलिअलि, नत्र त बन्दै हो कि गाइस, केही पनि आउँदैन थियो कि। तर जे होस् म त एकदम खुसी लाग्छ यस्तो भयो भने त वाइल्ड खुसी लाग्छ क्या गाइस। मैले चाहिँ अरूलाई सम्झिन पाऊँ कि होइन, अरूले नसम्झे पनि मैले सम्झिन पाऊँ, मैले समेट्न पाऊँ सबैजनालाई, यही नै हो मेरो धारणा गाइस होइन। यही नै यस्तै नै हुन्छ एक्सपिरियन्सहरू होइन। बिस्तारै अरू अरू भोलि भोलि दिनमा अरू अरू के के हुने बाँकी नै छ है। त्यति भन्दै आजलाई चाहिँ अब भिडियो अलिकति छोटो छोटो नै भयो, माइन्ड नगरिदिनु होला, नरिसाइदिनु होला होइन। आगामी दिनहरूमा म राम्रो राम्रो गर्ने कोसिस गर्दै नै छु है। आजलाई चाहिँ मैले भिडियो यहीँ अन्त्य गर्दै, नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। हस् त, बाई बाई।